बर्दियामा बाघसँग एक 74 वर्षीय वृद्ध लडेका छन्। बर्दियामा फेरि बाघले मानिसमाथि आक्रमण गरेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार बुधबार दिउँसो पाटे बाघले एकजना वृद्धमाथि आक्रमण गरेको हो। साँझ 5 बजेतिर मधुबन नगरपालिका 1 को औरही सामुदायिक वनमा बाख्रा चराइरहेका सोही नगरपालिकाको इन्द्रपुरका 74 वर्षीय लालवहादुर थारुलाई बाघले आक्रमण गरेको हो। बाघले थारूको अनुहार चित्र्नुका साथै दाहिने खुट्टाको साप्रामा घाउ समेत बनाएको थियो। उनी बाघसँग लामो समय घम्चाघम्ची परेको बताएका छन्। प्रहरीका अनुसार थारूले पनि आफूसँग भएको खुर्पाले बाघलाई आक्रमण गरेका थिए। खुर्पाले चोट लागेपछि बाघ जंगलतिर भागेको थियो। घाइते थारूको बर्दिया जिल्ला अस्पतालमा उपचार भइरहेको छ। बर्दियामा यसअघि बाघले आक्रमण गरी मानिसको ज्यान लिनेको संख्या निकै ठूलो रहेको छ। दर्शक महानुभावहरू, लजालु स्वभावको पाटेबाघ मान्छेमाथि जाई लाग्नुका कारणहरू कस्ता छन् त? जावलाखेल स्थित सदर चिडियाखानामा केही समय अघि एउटा बाघ ल्याइयो। बर्दिया राष्ट्रिय निकुञ्जबाट लट्ठ्याएर गाडीमा ल्याइएको बाघ चिडियाखाना घुम्न आउने मानिसलाई देखाउन ल्याइएको होइन। बर्दियामा लाललग मान्छे मार्न थालेपछि उसलाई झ्यालखानामा हालिएको हो। त्यो बाघले गैँडा गणना गर्न हात्तीमा गएका बर्दिया राष्ट्रिय निकुञ्जका कर्मचारी पुलिस राम थारूलाई आक्रमण गरी मारेको थियो। पुलिस राम जस्तै गत साउन यता बाघको आक्रमण परी बर्दियामा 11 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। तीमध्ये 10 जना बर्दियाका छन् भने एकजना कैलालीका छन्। 11 जना मध्ये 3 जनाको ज्यान त चिडियाखानामा ल्याएको यही बाघले लिएको निकुञ्जका कर्मचारीले बताउँछन्। हामीले राखेको क्यामेरामा 3 जना मानिसलाई यही बाघले आक्रमण गरेको देखिन्छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया प्रमुख रविन कडरियाले भने, फरक फरक घटनामा एउटै बाघले आक्रमण गरेको देखेपछि उसलाई पक्रेर काठमाडौँ पठाएका हौँ। अचेल बाघले किन धमाधम मान्छे हानिरहेको छ, मान्छेमाथि किन जाई लगाइरहेको छ? कतिपयको भनाइ छ, सरकारले संरक्षण गरी गरी बाघ पाल्यो, अहिले तिनै बाघले मान्छे मार्न थाल्यो। प्रकृति संरक्षण कोषका सदस्य सचिव शरद अधिकारीका अनुसार सरकारको संरक्षण अभियानका कारण पछिल्ला 10 वर्षमै नेपालमा 135वटा बाघ थपिएका छन्। सरकार यो संख्या अझै बढाउन लागि परेको छ। बाघको संख्या बढाउने लक्ष्य सन् 2010मै तय भएको थियो। सन् 2010मा काठमाडौँमा ग्लोबल टाइगर्स वर्कसप भएको थियो। त्यही वर्ष रुसको पिटबक्समा विश्व बाघ सम्मेलन भयो। उक्त सम्मेलनमा बाघ पाइने 13 मुलुकमा प्रतिनिधि सहभागी थिए। नेपालबाट तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नै गएका थिए। उक्त सम्मेलनमा नेपालले सन् 2022 सम्म आफ्नो देशमा बाघको संख्या दोब्बर पार्ने प्रतिबद्धता व्यक्त गर्यो। त्यति बेला नेपालमा 221वटा बाघ थिए। सन् 2022 सम्म संख्या 250 पुर्याउने नेपालको लक्ष्य छ। बाघको संख्या दोब्बर पार्न उनीहरूलाई चाहिने वासस्थान र आहारा पाइने क्षेत्र पनि बढाउनु पर्ने थियो। सरकारले त्यसका लागि बाँकेमा नयाँ राष्ट्रिय निकुञ्ज स्थापना गर्यो। पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल थप्यो। वासस्थान र आहार भएर मात्र पुग्दैन, बाघको अवैध शिकार र चोरी निकासी पनि रोक्नु पर्थ्यो। सरकारले त्यसका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत wild life crime control bureau बनायो। सदस्य सचिव अधिकारीले भने प्रधानमन्त्रीको नेतृत्वमा बाघ संरक्षण समिति बन्यो। एकातिर वासस्थान र आहार थपियो, अर्कोतिर चोरी सिकारी नियन्त्रण भएकाले नेपालले बाघको संख्या दोब्बर पार्ने लक्ष्य भेटाउन लागेको छ। सन् 2018 को गणना अनुसार नेपालमा पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज गरी बाघको संख्या 235 थियो। पछिल्ला 3 वर्षमा यो संख्या अझै बढेको हुन सक्छ। त्यसो भए संख्या बढेकै कारण बाघले मान्छे मार्न थालेका हुन्? यो प्रश्न पनि अहिले टड्का रूपमा आएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखाना जावलाखेलका प्रमुख चिरञ्जीवी पोखरेललाई सोधेका थियौँ। पोखरेलले इटालीको युनिभर्सिटी अफ फेरारबाट बाघ सम्बन्धी विषयमा विद्यावादी गरेका थिए। उनले पछिल्लो समय बाघ र मानिसबीच द्वन्द्व बढ्नुमा बाघको आपसी सम्बन्ध र मानिसको सम्बन्ध कारण हुन सक्ने बताएका छन्। पोखरेलका अनुसार नेपालमा पाइने बाघको नाम रोयल बङ्गाल टाइगर हो। बोलीचालीको भाषामा यसलाई पाटे बाघ भनिन्छ। यो जङ्गलको मुख्य शिकारी हो। यसको आयु औसतमा 15 वर्ष हुन्छ। विशेष गरी तराईमा पाइने यो बाघ पछिल्लो समय डडेलधुरा र इलाम जस्ता पहाडी भेगमा पनि भेटिएको छ। हेर्दा निकै डरलाग्दो देखिने भए पनि यो बाघ निकै लज्जालु स्वभावको हुन्छ। मानिसहरूसँग सकभर सम्पर्कमा आउन नचाहने, टाढैबाट देखादेख भइहाले पनि लुक्ने उसको प्रकृति स्वभाव हो। पोखरेलले भने अहिले ऊ आफ्नो स्वभाव विपरीत मान्छेमाथि जाई लागिरहेको छ। बाघले यसरी मान्छेलाई आक्रमण गर्नुमा चारवटा कारण हुन सक्ने बताइएको छ। सबैलाई थाहा छ, बाघ जङ्गलमा आफ्नो क्षेत्र बनाएर बस्छ। पोखरेलका अनुसार एउटा पोथी बाघले 25-30 किलोमिटरमा आफ्नो क्षेत्र बनाउँछ।
भने भाले बाघले क्षेत्रफल 40 देखि 100 किलोमिटरसम्म हुन सक्छ। क्षेत्र बनाउनमा पोथीभन्दा भाले बाघ निकै संवेदनशील हुन्छ। भाले बाघले आफ्नो क्षेत्रमा 4-5वटा पोथीलाई पनि राख्न सक्छ, तर अर्को भाले बाघ आएको सहन सक्दैन। दिसा पिसाब गन्ध लगायत अन्य विभिन्न सङ्केतहरूबाट बाघले आफ्नो क्षेत्र बनाएका हुन्छन् र अरू आएको पनि त्यस्तै माध्यमबाट थाहा पाउँछन्। 968 किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्जमा अहिले 87वटा बाघ छन्। कतिपय ठाउँमा क्षेत्र ओभरल्यापिङ भएको पनि हुन सक्छ, तर उनीहरू आफ्नो मुख्य क्षेत्रमा अरूलाई छिर्न दिँदैन। पोखरेलले भने नयाँ बाघलाई पुरानो ठाउँ नदिएको वा धेरै बुढो भएपछि तन्नेरीले लखेटेको पनि हुन सक्छ। यस्तो बेला कमजोर बाघले घना जङ्गलभन्दा टाढा आराम नपाउने क्षेत्रमा जानुपर्ने हुन्छ। यस्ता बाघ बस्ती नजिक आइपुग्ने र मानिसलाई देख्ने आक्रमण गर्ने गर्छन्। यो वर्ष मान्छे मारेको अभियोगमा बर्दिया राष्ट्रिय निकुञ्जले समातेका 4वटै बाघ भाले हुन्। बाघले मान्छेलाई आक्रमण गर्नुको कारण आहारा पनि हुन सक्ने पोखरेलले बताए। एउटा वयस्क बाघले एकपटकमा 40 किलोसम्म मासु खान सक्छ। खान नसकेको मासु उसले लुकाएर पछिका लागि साँचेर राख्छ। त्यति मासुको जोहो गर्न उसलाई सजिलो भने हुँदैन। पाटे बाघले मनपर्ने आहारा मृग, जरायु, बँदेल, नीलगाई, गौरी जस्ता जनावर हुन्। नेपालमा बाघको संख्या बढेसँगै उसका आहाराको संख्या पनि बढेको पोखरेलले बताउँछन्। यी जनावरको शिकार गर्न भने बाघले निकै समय र शक्ति खर्च गर्नुपर्छ। पोखरेलका अनुसार बाघले शिकारका लागि गरेका प्रयास 10-15% मात्रै सफल हुन्छन्। एकचोटि मान्छेलाई आक्रमण गरेको बाघले र सजिलो शिकार ठानेर फेरि पनि आक्रमण गरेको हुन सक्छ पोखरेलले भने। बाघले आक्रमण गर्नुको कारण दुर्घटनामा पनि हुन सक्ने उनले बताएको छन्। अर्को भाले बाघसँग झगडा परेको वा पोथी बाघसँग संसर्ग भइरहेका बेला मान्छे नजिक परे बाघले आक्रमण गर्न सक्छ। पोथी बाघले नजिकै आएको मान्छेबाट आफ्ना बच्चा असुरक्षित छन् भन्ने ठानेर पनि आक्रमण गर्न सक्छ। उनले भने यस्ता घटना अचानक हुने गर्छन्। बाघ मान्छे द्वन्द्व बढ्नुको अर्को कारण बाघको वासस्थानमै मानिस जानु हो। यसपालि बाघको आक्रमणबाट ज्यान गुमाएकाहरूमध्ये 5 जना बर्दियाको खाता जैविक मार्ग नजिकैको बस्तीका बासिन्दा हुन्। यो ठाउँ बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कटनिया घाट वन्यजन्तु संरक्षित क्षेत्र बीचमा पर्छ। मानिसहरू नजिकैको जंगलमा घाँस काट्न, च्याउ टिप्न, भैँसी चराउन गएका बेला पनि बाघको आक्रमणमा पर्ने गरेका छन्। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जको बीच भएर पूर्वी पश्चिम राजमार्ग जान्छ। कैलाकी एकजना महिलालाई बाघले बाटोमै आक्रमण गरेको थियो। बाघको संख्या बढेसँगै मानिसहरूमा त्यही किसिमको संवेदनशीलता नबढेकाले पनि घटनाहरू बढिरहेका छन्। बाघ मान्छे बीचको यो द्वन्द्व घटाउने कसरी? राष्ट्रिय निकुञ्ज अहिले ठाउँ ठाउँमा क्यामेराहरू राखेर बाघको आवत जावत ट्र्याक गरिरहेको छ। बाघ देखिएको ठाउँमा नजानुहोला भनेर सूचना पनि टाँसेका हुन्छौँ। कोषका बर्दिया प्रमुख कडरियाले भने निकुञ्जले नजानु भने पनि कतिपय मानिस जुन जंगलमा बाघ बस्छ त्यसमै आश्रित हुन्छन्। उनीहरूको जंगलबाट घाँस दाउरा नगरे वस्तुबाउले खान पाउँदैन, चुलोमा आगो बल्दैन। खाता जैविक मार्ग छेउको बस्तीमा रहेको मान्छे बाघकै वासस्थान आश्रित छन्। यसले बाघ मानव द्वन्द्व बढाएको छ। कोषका सदस्य सचिव अधिकारी भन्छन्, अब यस्तै बस्ती नै सार्ने कि के गर्ने भन्ने बारेमा छलफल गर्नुपर्ने बेला आएको उनी बताउँछन्। विदेशतिर जंगलमा सडक बनाउनु पर्यो भने जनावरहरू ओहोरदोहोर हुने गरी करिडोर पनि बनाइन्छ। चिडियाखाना प्रमुख पोखरेलले भने अब हाम्रोमा पनि त्यस्तो गर्नुपर्ने बेला आएको उनले बताएका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।